हिजो हामीले 5 नम्बर है जाङसम्म चाहिँ सिकिसकेको थियो है जाङ। आज 6 नम्बरमा चाहिँ तपाईँको फुनसाराम म्यङ, फुनसाराम म्यङ एउटा फुन छ, अर्को साराम भन्ने छ, अर्को म्यङ भन्ने छ है। अब फुन साराम म्यङ तिनटैको चाहिँ अब गन्ती गर्दाखेरि चाहिँ यसको अर्थ जना भन्ने हुन्छ, जना भन्ने हुन्छ है। अब यो तिनटैको अर्थ के हो त? जना भने मानिसलाई गन्ती गर्दाखेरि प्रयोग हुन्छ। तर फुन चाहिँ अलिकति आदर गर्नुपर्ने व्यक्तिहरूलाई गन्ती गर्दाखेरि प्रयोग हुन्छ। आदर गर्नुपर्ने व्यक्तिहरूलाई गन्ती गर्दा प्रयोग हुन्छ भनेको है, गन्ती गर्दा प्रयोग हुन्छ। ल त्यसपछि साराम चाहिँ अब सामान्य अवस्थामा प्रयोग हुन्छ। साराम भन्दाखेरि अलिकति अब घनिष्ठ अथवा अब आफूभन्दा अलिक सानो मानिसहरूलाई चाहिँ बढी प्रयोग गरेको पाइन्छ है। साराम र म्यङ चाहिँ लगभग उस्तै उस्तै हो। यो चाहिँ तपाईँको के हो त? सामान्य अवस्थामा सामान्य हैन, अब सामान्य व्यक्तिलाई अब गन्ती गर्दाखेरि प्रयोग हुन्छ भने चाहिँ सामान्य व्यक्तिलाई गन्ती गर्दा प्रयोग हुन्छ। ल है, अब फुन चाहिँ अब कस्तो त? अब आदर गर्नुपर्ने व्यक्ति भन्नाले कसलाई भनिन्छ त? जस्तै हाराबोजीहरू हैन, हजुरबुवाहरू भन्नु पर्यो भने चाहिँ हजुरबुवा अब भनौँ न, त्योभन्दा नि सन्सेनिम भन्दा हुन्छ, सन्सेङनिम हैन, सन्सेनिम दुरुन अब ने बुन गर्नु पर्यो, ने म्यङ नगरिकन ने बुन, ने बुन वासुमिदा गर्न सकिन्छ है, वासुमिदा है। यो भनेको चाहिँ के हो त? शिक्षकहरू भनेको चाहिँ यो शिक्षकहरू चारजना आउनुभयो भनेको छ। यहाँनिर चाहिँ के हो त? यसको अर्थ लेखिदिन्छु म, त कसै कसैले बुझ्नुहुन्न होला। शिक्षकहरू चारजना आउनुभयो भनेको छ, शिक्षकहरू चारजना आउनुभयो भन्ने हुन्छ नि। अब चारजना विद्यार्थी आयो भन्दाखेरि चाहिँ के गर्ने त? हाक्सेङदुरी हैन, हाक्सेङ दुरुन गरे नि हुन्छ, हाक्सेङ दुरी गरे नि हुन्छ, दुरु नै गरौँ। हाक्सेङ यहाँनिर थुरुन भन्दा नि थुरी गर्दाखेरि राम्रो छ है। यो माथिको पनि म एकचोटि यी नै गर्नुहोस्। हाक्सेङ दुरी नेम्यङ वासुमिदा भन्छ नि, सरी संसेनिम दुरी नेम्यङ नेबुन वासुमिदा भन्छ नि, हाक्सेङ दुरी नेम्यङ नेम्यङ वासुमिदा भन्छ। ल विद्यार्थीहरू चारजना आए भन्दाखेरि चाहिँ अब विद्यार्थीहरू चारजना आए भने है। अब यहाँनिर विद्यार्थीहरू भन्दा चाहिँ सामान्य भयो होइन, आफूभन्दा सानो अथवा यो आदर गर्नु नपर्ने व्यक्तिहरू भएकोले चाहिँ हामीले यहाँनिर चाहिँ म्यङ प्रयोग गऱ्यौँ होइन। म्यङ प्रयोग गऱ्यौँ भने यहाँ सन्सेनिमहरूलाई चाहिँ बुन प्रयोग गऱ्यौँ है। त्यस्तै सोन्निम भयो, पाहुनाहरूलाई गन्ती गर्दाखेरि पनि हामीले फुनबाटै गर्नुपर्छ है। जे होस् रेस्पेक्ट गर्नुपर्ने व्यक्तिहरूलाई गन्ती गर्दाखेरि जना भन्ने बेला चाहिँ फुन प्रयोग गर्नुपर्छ। ओके ल, साराम पनि अब यहाँ म्यङको ठाउँमा चाहिँ साराम गर्नु पनि सकिन्छ है। हामीले मानिसहरू गन्दाखेरि हानसाराम, चोसाराम, सेसाराम, नेसाराम गरेर पनि गन्ती गर्छौँ है, एकजना दुईजना तिनजना गर्ने बेला। तर प्रायः जसो चाहिँ कमन युज हुने चाहिँ म्यङ हो, अलि रेस्पेक्ट गर्नु पर्यो भने चाहिँ बुन गर्ने। ल अब अर्कोमा जाउँ, ठिक छ। ल अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ यहाँ के छ त भन्दाखेरि सिगान भनेर छ क्या। सिगान अब सिगान भनेको समय पनि हो हैन, सिगान भनेको समय पनि हो भने अब यहाँनिर गन्ती गर्दाखेरि चाहिँ हामीले घन्टा गर्नुपर्छ है। यो घन्टा भन्नाले जस्तै अब समय अवधि गन्ती गर्दाखेरि प्रयोग हुन्छ। यो चाहिँ जस्तै 60 मिनटलाई हामी 1 घन्टा भन्छौँ नि हैन, त्यस्तै 60-60 मिनटलाई चाहिँ गन्ती गर्दाखेरि चाहिँ हामीले 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा गर्ने बेला अब ओरिजिनल नम्बर प्रयोग गरेर हान सिगान, तु सिगान, से सिगान, ने सिगान, थासत सिगान गरेर गन्ती गर्नुपर्ने हुन्छ। ओके, ल जस्तै सिम्पल छ, 5 घन्टा भन्नु पर्यो भने के हुन्छ त? थासत सिगान हुन्छ हैन। थासत सिगान भनेको के हो त? अब 5 घन्टा भनेको 5 घन्टा। ओके, हान सिगान भनेको 1 घन्टा, टु सिगान भनेको 2 घन्टा, अब थासत सिगान भनेको 5 घन्टा। यो सजिलो छ, मिनिङ मात्र आयो नि पुग्छ। यसले चाहिँ खास चाहिँ के हुन्छ त भन्दाखेरि घन्टा भनेको 60 मिनट हैन, 60 मिनटलाई हामी 1 घन्टा भन्छौँ नि, त्यसलाई 1 घन्टा 2 घन्टा गर्ने बेला चाहिँ प्रयोग हुन्छ। अब अर्कोमा जाउँ, 8मा जाउँ। यो अघि नेपालीमा 7 भएछ, ल 8 है। 8मा चाहिँ तपाईँको अब सी भनेर छ, सी भनेको बजे है। यो चाहिँ समय बताउने बेला प्रयोग हुन्छ है, समय बताउने बेला प्रयोग हुन्छ। जस्तै अब हामीले 1 बजे, 2 बजे, 3 बजे, 4 बजे भनेर समय बताउने बेला यसको प्रयोग हुन्छ है। यसमा चाहिँ हामीले 1 देखि 12 सम्म चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै 11 बजे भन्नु पर्यो भने कसरी गर्ने त? 11 बजे यलहान यरहान सी भनेको चाहिँ के हो त? 11 बजे भनेको। 11 बजे भन्नाले के हो त? टाइमलाई बताउँछ हैन। यरहान सी, यरहान सी भनेको यो यरहान सी भन्ने हुन्छ हैन, 11 बजे। त्यसै 12 बजे भन्नु पर्यो भने L2C गर्नुपर्छ, L2C गर्ने। ओके, 1 बजे भन्नु पर्यो भने 1 बजे हानसी। यो भनेको कति हो त? यो भनेको हान्सी हो नि, हान्सी, हान्सी गर्ने है। हान्सी भनेको 1 बजे भनेको। ल यो समय लेख्ने बेला चाहिँ यसरी पनि लेख्छ। ल तपाईँहरूलाई म अलिकति भनिदिन्छु। यो 11 बजेलाई 11 अङ्कमा लेखेर यसरी सी पनि लेख्छ पछाडि। त्यसै 1 बजे लेख्ने बेला यसरी 1 लेखेर सी लेख्यो भने पनि अब हान्सी गरेर पढ्नुपर्छ यो चाहिँ, बुझ्नुभयो? ल यसरी समय बताउने बेला चाहिँ हामीले हान्सी तुसी सेसी गरेर चाहिँ ओरिजिनल नम्बर चाहिँ प्रयोग गर्नुपर्छ। यो सजिलो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल त्यसपछि हामी अर्कोमा जाउँ, अब 9मा जाउँ। 9 नम्बरमा चाहिँ अब के छ त? 8 थाल भनेर छ। थाल, थाल भनेको चन्द्रमा पनि हो है, तर यहाँ चाहिँ हामीले गन्ती गर्दाखेरि चाहिँ महिना भन्ने हुन्छ के। महिना भनेको के हो त फेरि? 30 दिन हैन। हामीले लगभग 30 दिनलाई चाहिँ महिना, एक महिना भन्छ नि, महिना भन्ने हुन्छ है। 30-30 दिनलाई चाहिँ हामीले गन्ती गर्दाखेरि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना गरेर गन्ती गर्न सकिन्छ है त। ल जस्तै कि अब टु डाल भनौँ न हैन। टु डाल भन्यो भने के बुझिन्छ त? 2 महिना हुन्छ हैन। टु दाल भनेको 2 महिना, थासत दाल भन्यो भने 5 महिना हुन्छ। ल थासत दाल भन्यो भने 5 महिना हुन्छ। यसरी हान्दाल, तुदाल, छेदाल, नेदाल गरेर हामीले ओरिजिनल कोरियन नम्बरबाट महिनालाई गन्ती गर्न सकिन्छ है। तर अर्को सिनो नम्बरबाट पनि अब गन्ती गर्न सकिन्छ। सिनो नम्बरबाट गन्ती गर्दाखेरि चाहिँ फेरि इल गेवल, ई गेवल, साम गेवल गरेर चाहिँ गन्ती गर्नुपर्ने हुन्छ। ल त्यसको बारे हामी पछि अध्ययन गर्नेछौँ। दाल पनि भयो, थाल भनेको चाहिँ अब महिना भयो। त्यसपछि 10मा चाहिँ तपाईँको अब साल भनेर छ। साल, साल, साल भन्नाले वर्ष है। साल भनेको के हो त? वर्ष हुन्छ। यहाँनिर वर्ष भन्नाले मानिसको उमेरमा जान्छ यो फेरि है। हामीले उमेर बटाउने बेला चाहिँ सालको प्रयोग गर्नुपर्छ, बुझ्नुभयो नि। जस्तै ल 25 वर्ष भन्नु पर्यो हैन, कसैको उमेर 25 वर्ष भन्नु पर्यो भने के गर्ने? 25 वर्ष, 25 भनेको सुमुल थासत हुन्छ होइन। 25 भनेको के हो त? सुमुल थासत साल गर्नुपर्छ के। सुमुल थासत साल भन्नाले 25 वर्ष भनेको क्या। सुमुल थासत साल भन्नाले 25 वर्ष। 20 वर्ष भन्नु पर्यो भने 20 वर्ष सुमो साल हैन। 20लाई चाहिँ हामीले सुमो मात्रै गर्नुपर्छ। सुमो साल भन्यो भने चाहिँ 20 वर्ष हुन्छ, 20 वर्ष। ओके, ल यसरी हामीले उमेरलाई गन्ती गर्ने बेला चाहिँ हामीले साल प्रयोग गर्नुपर्छ र अङ्कमा चाहिँ हामीले ओरिजिनल नम्बर अथवा ओरिजिनल अङ्क, कोरियन ओरिजिनल चाहिँ प्रयोग गर्नुपर्छ है त। ल अब जाउँ हामी अर्कोमा जाउँ। अब फेरि यसलाई नै माथि पठाउँछु ल। 10 पछि अब हाम्रो कति भयो त? 11। 11मा चाहिँ अब बन भनेर छ है। बन भनेको यहाँ चाहिँ पटक अथवा चोटि भन्ने हुन्छ है। पटक अथवा चोटि भन्ने छ। कुनै पनि काम हामीले एक पटकभन्दा बढी भनौँ न, एक पटक दुई पटक भनौँ, एक पटकभन्दा बढी भने एक पटक दुई पटक तिन पटक गरेर चाहिँ गन्ती गर्छौँ भने चाहिँ त्यो बेला चाहिँ हामीले यो वनको प्रयोग गर्नुपर्छ है। वनको अर्थ फेरि सिनो नम्बरमा पनि प्रयोग हुन्छ। सिनो नम्बरमा प्रयोग हुने चाहिँ अर्कै अर्थ लाग्छ, नम्बरमा जान्छ भने यसमा चाहिँ पटक अथवा चोटि भन्ने हुन्छ। ल एकचोटि दुईचोटि गर्नु पर्यो भने एकचोटि अथवा पटक गर्यो भने चाहिँ के हुन्छ त? हान बन हुन्छ। हान बन, हान बन, तु बन, से बन गरेर चाहिँ गर्नुपर्छ। ओके, ल एकचोटि भनेको एक पटक हो, यसलाई चाहिँ हामीले हान बन गर्नुपर्छ। दुई पटकलाई चाहिँ के गर्ने त? दुईचोटि अथवा दुई पटक भयो भने चाहिँ दुईलाई तु गर्ने, पछाडि बन गरिदिने। ल सजिलो छ, यो वर्ड मिनिङ मात्र आयो नि पुग्छ है यो खास। अब अर्कोमा जाउँ, 12मा जाउँ। 12 चाहिँ यहाँनिर अब सोङ्गी भनेर छ है। सोङ्गी भन्नाले चाहिँ अब यसमा चाहिँ कुनै चुप्पा थुङ्गा हुन्छ, फुलको थुङ्गा पनि हुन्छ, फुलको थुङ्गा हैन, अङ्गुरको चुप्पा, साँचोको चुप्पा, अर्को चाहिँ केराको काइयो, केराको काइयो अथवा दर्जन दर्जन हुन्छ, त्यस्तो चुप्पा भएकोलाई चाहिँ हामीले सोङ्गी प्रयोग गर्न सकिन्छ। अथवा पेन्सिलको हाम्रो मुठ्ठा हुन्छ हैन, पेन्सिल धेरैवटा एकै ठाउँमा मुठ्ठा गरेको छ भने पनि त्यसलाई पनि सोङ्गी भनेर सोङ्गीमा चाहिँ गन्ती गर्नुपर्छ है त। ल अब यो चाहिँ मेन चाहिँ अब फुलको थुङ्गा अथवा अङ्गुरको चुप्पा चाहिँ बढी प्रश्नमा पहिला पहिला जाँचमा चाहिँ आउने गरेको छ, यसलाई चाहिँ बुझ्नु होला। ल जस्तै कोत हान सोङ्गी भनेको छ हैन। कोत हान सोङ्गी भनेको चाहिँ के हो त? फुल एक थुङ्गा भनेको हैन, फुल एक थुङ्गा है त, फुल एक थुङ्गा। जस्तै अङ्गुरको झुप्पा भन्दाखेरि हैन। ल त्यसपछि यसलाई अगाडि पछाडि गर्न सकिन्छ। फोदो है, फोदो भनेको अङ्गुर हो, अङ्गुर है से सोङ्गी, अङ्गुर अथवा फोदो से सोङ्गी भनेको चाहिँ अङ्गुर अब तिन है चुप्पामा जान्छ है, तिन चुप्पा। अब त्यस्तै केरा फनाना, फनाना ल ने सोङ्गी भयो भने चाहिँ केरा चार काइयो भन्ने हुन्छ है, केरा चार काइयो, यसरी बुझौँ ल। अब साँचोको झुप्पाहरू यिनीहरूलाई पनि हामीले सोङ्गीमा चाहिँ गन्ती गर्नु पर्छ, बुझ्नुभयो? ल त्यसपछि अब हामी 13मा जाउँ।
13मा चाहिँ तपाईँको के छ त भन्दाखेरि अब चाहिँ डे भनेर छ है। डे अथवा थे, डे अथवा थे भनेको चाहिँ यो चाहिँ अब वटा भन्ने हुन्छ। वटा भन्नाले अब वटा धेरै अब सबै सामानमा नेपाली प्रायः जसो सामानमा चाहिँ नेपालीमा वटा आउने भएकोले हामीले यहाँ अलिक छुट्याइदिनु पर्ने हुन्छ। वटा भन्नाले एउटा चाहिँ तपाईँको चाहिँ के हो त सवारी साधन है। सवारी साधन चाहिँ लाई चाहिँ हामीले डेबाट गन्ती गर्नुपर्छ। एउटा चाहिँ अब तपाईँको चाहिँ पानी जहाज बाहेक भनौँ है, पानी जहाज बाहेक है, सवारी साधन पानी जहाज बाहेक हुन्छ। अर्को चाहिँ तपाईँको इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक सामानमा हुन्छ है, इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक्स वस्तुहरू है अथवा सामानमा चाहिँ प्रयोग हुन्छ यो। ल जस्तै अब हामीले साइकललाई पनि हामीले चाहिँ डेबाट गर्नुपर्छ है। साइकल छा जन ग हान डे भनेको साइकल एकवटा भनेको साइकल एक वटा भन्ने हुन्छ है। छाजङ्ग हान्दे भन्यो भने साइकल एकवटा, अथवा हान्दे भन्यो भने मोटरसाइकल एकवटा, छाडोङछा टुडे भन्यो भने गाडी दुईवटा भन्ने यसरी हुन्छ, बुझ्नु होला है। अर्को इलेक्ट्रोनिक सामानमा चाहिँ तपाईँको स्मार्टफोनमा पनि राख्न सकिन्छ हैन। स्मार्टफोन टुडे गऱ्यो भने स्मार्टफोन दुईवटा भन्ने हुन्छ हैन। स्मार्टफोन दुईवटा है। यसरी इलेक्ट्रोनिक सामान कुनै पनि टेलिभिजन होस् या स्मार्ट घडी होस् हैन, अरू इलेक्ट्रोनिक सामानहरू सबैलाई चाहिँ हामीले डेबाट चाहिँ गन्ती गर्नुपर्छ। त्यस्तै वासिङ मेसिनहरू हुन्छ हैन, इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक्स मेसिनहरू है, वस्तु भन्दा नि यो चाहिँ के हो त मेसिन भन्ने नै हुन्छ। मेसिनहरू चाहिँ पनि यसमै गन्ती हुन्छ। जस्तै नेङजाङ्गो हैन, नेङजाङ्गो ने थासद्दे, नेङजाङ्गो थासद्दे भन्दाखेरि के हुन्छ त फ्रिज 5वटा भन्ने हुन्छ, फ्रिज 5वटा। ल यसरी अब यो डेमा चाहिँ यो सवारी साधन साइकलदेखि हवाईजहाजसम्म, पानी जहाज बाहेक। अर्को चाहिँ तपाईँ इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक सामानहरूलाई गन्ती गर्दाखेरि पनि डे गर्ने, इलेक्ट्रिकल मेसिनहरू भनौँ न, इलेक्ट्रिकल फ्रिज भयो तपाईँको, अर्को वासिङ मेसिनहरू, भ्याकुम क्लिनरहरू, कुनै पनि अब मेसिनहरूलाई गन्ती गर्दाखेरि पनि हामीले डेबाट नै गर्नुपर्छ। ल बुझ्नुभयो होला है। ल अर्को जाउँ अब 14मा। 14मा यहाँ छारू भनेर छ। अब छारू भनेको पनि वटा नै हो हैन, छारू भनेको पनि वटा नै हो। तर छारू चाहिँ कस्तो वस्तुमा चाहिँ प्रयोग हुन्छ त भन्दाखेरि लट्ठी आकारको लाम्चो हैन, लाम्चो खाले वस्तुलाई गन्ती गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। ल लट्ठी आकारको लाम्चो खाले वस्तु आकारको है, लाम्चो खाले वस्तु है, वस्तु जस्तै कि सिसा कलमहरू, पेन भयो, सिसा कलम पेन सधैँ आउने भनेको यिनीहरू नै हो है। अब सिसा कलम, अर्को फेन नै बढी आउँछ। सिसा कलम भन्नाले यनफिल हुन्छ, फेन भन्नाले फेनै भन्छ है। ल अब जस्तै अब सिसा कलम 10वटा भन्नु पर्यो भने के गर्ने त? सिसा कलम 10वटा भन्नु पर्यो त्यो। सिसा कलम भनेको यन हैन, यनफिल 10 भनेको यल भयो। यहाँ यल के गरेर चाहिँ हुँदैन है, यल छारू गर्नु पर्यो क्या है। यल छारू गर्यो भने चाहिँ के हुन्छ त अब सिसा कलम 10वटा भन्ने हुन्छ। सिसा कलम 10वटा, सिसा कलम 10वटा हुन्छ है त।
ल त्यसपछि अब यो छारुमा चाहिँ अब सिसा कलम यो मात्र नभइकन अलिकति फरक चाहिँ के केमा आउँछ त भन्दाखेरि एउटा आरा हुन्छ, अर्को बेल्चा पनि याद गर्नुपर्छ के है। आरा, आरा भनेको चाहिँ के हो त? थोप, थोप है। आरा भन्नाले एउटा थोप आउँछ, अर्को चाहिँ बेल्चा, साबेल है, बेल्चा अथवा साबेललाई चाहिँ हामीले साप मात्रै गर्ने है, साप। यिनीहरू पनि चाहिँ छारुमै गन्ती हुन्छ। ल छारुमा अब यसमा चाहिँ कसै कसैले चाहिँ छातालाई पनि छारुमा गन्ती गर्छ भनिन्छ, तर मेरो अनुभवमा चाहिँ छातालाई चाहिँ झारू गरेको थाहा छैन है। त्यो खोले पनि बन्द गरे पनि छातालाई चाहिँ हामीले गेमा गन्ती गर्ने। 15मा जाउँ अब। 15 भन्दाखेरि चाहिँ अब यहाँ फलमा जान्छ, फल है। फल भनेको चाहिँ यहाँनिर सेट भन्छ, सेट यो चाहिँ लुगामा जान्छ है। यो सेट भने पनि यहाँ चाहिँ के हुन्छ, लुगालाई गन्ती गर्दाखेरि चाहिँ हुन्छ है। लुगालाई गन्ती गर्दाखेरि प्रयोग हुन्छ। लुगा भन्नाले चाहिँ यहाँनिर सुट पाइन्ट हैन, दौरा सुरुवाल दौ है, दौरा सुरुवाल, अब हानबोकै भनौँ हैन, हानबोक, हानबोक। अब यिनीहरू चाहिँ लुगा जुन सेट हुन्छ नि, जस्तै मैले नि याङबोक लगाएर छु आज, याङबोक अब यो कोट र यो सेट भनौँ न हैन, पाइन्ट सेटलाई चाहिँ हामीले हानबल गरेर गन्ती गर्न सकिन्छ। अब दौरा सुरुवाल पनि दौरा सुरुवाल दुइटैलाई चाहिँ हानबल गर्न सकिन्छ। अब हानबोक पनि तलमाथि हुन्छ, त्यो दुइटैलाई चाहिँ एक सेट गर्दाखेरि चाहिँ हानबल गर्ने, दुई सेट भयो भने टु बल, तिन सेट भयो भने के गर्ने त सेबल गरेर चाहिँ हामीले गन्ती गर्न सकिन्छ। तर आजकल चाहिँ तपाईँको त यसरी सेट सेट नलाउने भएकोले चाहिँ पाइन्टलाई मात्र गन्ती गर्नु पर्यो अथवा सर्टलाई मात्र गन्ती गर्नु पर्यो भने पनि फलबाटै गर्छ है, त्यहाँ चाहिँ गे हुँदैन। जस्तै पाइन्ट मात्र एउटा नोटै लेख्नु भयो भने हुन्छ है, पाइन्ट वा सर्ट अथवा गन्जीहरू हुन्छ नि, सर्ट टी सर्ट है, टी सर्ट मात्र छुट्टास्तै गन्ती गर्नु पर्यो भने पनि हैन, छुट्टै ल गन्ती गर्दा पनि फलकै प्रयोग हुन्छ। ल फल नै प्रयोग हुन्छ भनेको। जस्तै पाइन्ट पाँचवटा भन्नु पर्यो अरे, पाइन्ट पाँचवटा भन्नु पर्यो भने के गर्ने त, फाजी फाजे थासत बल है, फाजी थासत बल भनेको पाइन्ट पाँचवटा भनेको पाइन्ट पाँचवटा गर्ने। ल यसमा चाहिँ फाजी थासत गे चाहिँ गर्नु हुँदैन। ल यसरी लुगालाई गन्ती गर्ने बेला चाहिँ हामीले फलबाट गन्ती गर्नुपर्छ। ल अर्को एउटामा जाउँ हामी 16 नम्बरमा। 16 नम्बरमा एउटा चाहिँ खेल्ले भनेर छ है, खेल्ले, खेल्ले खेल्ले भनेको चाहिँ अब यहाँ अघि सेट भने जस्तै यो चाहिँ जोर हो के, जोर है, यो पनि सेट जस्तै हो, जोर हुन्छ। तर जोर एक जोर दुई जोर भन्ने चाहिँ कस्तोमा प्रयोग हुन्छ त भन्दाखेरि एकैचोटि दुईटै दायाँ बायाँ है, दायाँ बायाँ दुईटै एकैचोटि प्रयोग गर्नुपर्ने वस्तु गन्ती गर्ने बेला चाहिँ एक जोर दुई जोर गर्ने है, एक जोर दुई जोर गर्दाखेरि चाहिँ कोरियन भाषामा चाहिँ खेल्ले हुन्छ। ल जोर भन्नाले अब यहाँनिर के के आउँछ त भन्दाखेरि जुत्ता आउँछ हैन, जुत्ता, मोजा, अर्को पन्जा आउँछ है। विशेष गरेर जुत्ता, मोजा, पन्जा। जुत्ता भनेको सिनबाल है। अब यहाँ सिनबाल मात्र नभनिकन अब उन्दोङवा, खुद्दु, बुत्सु हैन, तपाईँको स्लिफर सबैलाई चाहिँ हामीले लिन सकिन्छ सिनबाल है। मोजा भनेको चाहिँ के हो त, याङमाल, याङमाल। पन्जा भनेको छाङ्गाप, छाङ्गाप है। यसरी यिनीहरूलाई चाहिँ गन्ती गर्दाखेरि चाहिँ हामीले खेल्ले प्रयोग गर्न सकिन्छ। जस्तै उन्दोङह्वा हान खेल्ले गराउनु, हान खेल्ले भनेको उन्दोङह्वा भनेको चाहिँ के हो त? स्पोर्ट्स सुज है, स्पोर्ट्स जुत्ता। ल स्पोर्ट्स सुज एक जोर भनेको। ल अब स्पोर्ट्स सुज एक जोर, पन्जा दुई जोर, यस्तो गर्नु पनि सकिन्छ। यसलाई चाहिँ तपाईहरुले चाहिँ बुझ्नु होला है त। ल त्यसपछि अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तै कि यो दुईटै हुँदाखेरि त जोर भन्ने हुन्छ, तर दायाँको दायाँ दायाँ अथवा बायाँ बायाँ मात्र गन्ती गर्नु पर्यो भने के गर्ने त भन्ने हुन्छ। यहाँनिर चाहिँ अब नोटमा लेख्नुहोस् है, दायाँ वा बायाँ मात्र है गन्ती गर्नु पर्दा है, गन्ती गर्नु पर्दा चाहिँ चाक प्रयोग गरिन्छ, चाकको प्रयोग गरिन्छ भन्छ है। दायाँ मात्र अथवा दायाँ जुन वरुण सिनबाल, वरुण सिनबाल यल चाक भन्यो भने चाहिँ दायाँ जुत्ता भनेको यो दायाँ जुत्ता 10वटा भन्ने हुन्छ क्या, दायाँ जुत्ता 10वटा। ल यो सायद अब धेरैले खास चाहिँ अब यो चाहिँ अब अरू किताबहरूमा उल्लेख नहुन नि सक्छ, तर मैले जुन अध्ययन गरेको किताबमा चाहिँ यो पनि उल्लेख भएको कारणले चाहिँ यो चाहिँ लेखिदिएको छु। हुन त जाँचमा यो त्यति नआउला, माथि नै आउँछ, आयो भने चाहिँ जोरमै आउँछ, जोर भनेको चाहिँ खेल्ने हो। ल है त। ल आज यति नै भन्दै आजको क्लास यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई धन्यवाद। अब चाहिँ हामी पर्सि है सकेसम्म हामी पर्सि चाहिँ भेटौँ। पर्सिसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।